कसलाई स्वतन्त्र गर्ने हर्क दाइले गर्ने होइन अनि
तपाईँहरू एउटा कुरा के विचार गर्नुहोस् भने नि, यहाँनिर अहिले यदि कोही हर्क साम्पाङ विरुद्ध जाँदैछ भने सम्झिनुहोस्, त्यो 100% पार्टीको मान्छे।
होइन, सही कुरा।
सडक पुरा तातिरहेको अवस्था छ। हर्क साम्पाङको नाराले यति बेला सडक तातिएको अवस्था छ। अरू कोही पनि चाहिएन, हर्क साम्पाङ जसले देश र जनताको निम्ति लड्ने, धुलो धुलो धुवाँ नभनिकन हरेक समयमा जनतासँग चप्पल लगाएर लड्ने व्यक्ति, जसको देश सबैले भनेका छन् श्रमका पिता हर्क साम्पाङको पक्षमा यति बेला नारा लागिरहेको अवस्था छ। हर्क साम्पाङ नै यो देशलाई हाँक्नको निम्ति चाहिँ हर्क साम्पाङ नै हुनुपर्छ, हर्क साम्पाङ बिना यो देश बन्न सक्दैन भनेर एउटा पक्ष यति बेला लागि परिरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ हर्क साम्पाङको नारा गुन्जिरहेको अवस्था छ यति बेला। दर्शकबिन, यति बेला हर्क साम्पाङको क्रेज एकतिर बढिरहेका छ। हर्क साम्पाङ जिन्दाबाद भने यति बेला सिंहदरबारभित्र श्रमदान गर्न जानको निम्ति हामी तयार छौँ भनेर युवाहरू एकदम जुर्मुराइएको अवस्था छ। हर्क साम्पाङ जिन्दाबाद, श्रम गरेर हामी फेरि भित्र बनाउनेछौँ भनेर यहाँ यति बेला
काठमाडौँ अहिले यो अवस्थामा आएको छ। यो हर्क साम्पाङको सरकार यदि भयो भने 3 महिनामा यो सबै सुधार गर्नुपर्छ।
छैन, तिमीले बन्द गरेको छौ।
प्रत्येक शनिबार होइन, अब श्रम छ, श्रमबार।
युवाहरू यता ध्यान दिनुहोस् है, म बोल्न चाहन्छु, म सिधै अछामदेखि बोल्न चाहन्छु। साम्पाङ र बालेन शाह जस्तो देशभक्त कोही छैन। बालेन दाई प्याक भएको अवस्थामा हर्क दाई कसलाई स्वतन्त्र गर्ने हर्क दाइले गर्ने होइन अनि
तपाईँहरू एउटा कुरा के विचार गर्नुहोस् भने नि, यहाँनिर अहिले यदि कोही हर्क साम्पाङ विरुद्ध जाँदैछ भने सम्झिनुहोस्, त्यो 100% पार्टीको मान्छे।
होइन, सही कुरा।
दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ यति बेला हर्क साम्पाङको बिचमा यता लफडा भइरहेको छ। हर्क साम्पाङ जिन्दाबाद भन्दै यति बेला लागिरहेको छ भने नेपाल आर्मी र यति बेला नेपाल आर्मी र यहाँका जति पनि व्यक्तिहरू हुनुहुन्छ सीमित एरिया तोडेर जाँदैछ। यति बेला नेपाली सेनाले पुरै छेकिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ नेपाली सेनाहरू यहाँनिर नेपाली सेनालाई पुरै घेरिरहेको अवस्था छ र यो समय फेरि उग्र रूप लिइरहेको अवस्था छ। यति बेला नेपाली सेनाले पुरै स्मित लिइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला नेपाल आर्मी पुरै रोडमा उत्रिसकेको अवस्था छ। यति बेला नारा लागिरहेको छ, नारा चलिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ। यति बेला हर्क साम्पाङको नारा चलिरहेको अवस्था छ। हामीले देखिरहेका छौँ यति बेला पुरै यहाँ देखिरहेको अवस्था छ। यति बेला नेपाल आर्मीहरू पनि यति बेला रोडमा आइरहेको अवस्था छ भने यता ठेलमठेल धकेल धकेल भइरहेको छ र यति बेला चलिरहेको छ। यति बेला घुसपिट हुनसक्छ, पार्टीका मान्छेहरू आउनु हुँदैन। यति बेला हर्क साम्पाङ र कि बालेन शाह, कि त हर्क साम्पाङ कि त बालेन शाह भन्ने कुरा आइरहेको छ। यति बेला नेपाली सेनाले एकदम छेरिरहेको अवस्था छ। यति बेला देख्न सक्नुहुन्छ नेपाली सेनाले रोडमा यति बेला श्रम गर्नुपर्छ भनेर श्रमका पिता हर्क साम्पाङको नाम लिएर हर्क साम्पाङको लागि यति बेला बढिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ। यति बेला देख्न सक्नुहुन्छ दर्शक, यति बेला नारा लगाइरहेको छ, जेनजीको नारा एकतिर लगाइरहेको छ भने यति बेला हर्क साम्पाङको नारा लगाइरहेको छ। यति बेला सुन्धारा अगाडिबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। सुन्धारा अगाडिको यो दृश्य हो। यो दृश्य अहिले एकदम लफडा परिरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यति बेला जेनजीले जे निर्णय गर्छ त्यो असल गर्छ भनिरहेका छन्। अनि यति बेला देखिरहेका छौँ, यति बेला सुन्धारा अगाडिको धरहरा अगाडि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यहाँ नारा चलिरहेको अवस्था छ।
हजुर
यति बेला हर्क साम्पाङको नारा चलिरहेको छ भने एकतिर जेनजीको नारा चलिरहेको छ।
हजुर।
अब यो देश बनाउनको निम्ति प्रत्येक दिन श्रम गर्नुपर्छ, श्रमबाट मात्रै गर्न सकिन्छ भनेर नारा सायद तपाईँहरू यहाँ नारा लगाइरहनु भएको छ। हर्क साम्पाङ नै किन भन्ने प्रश्न आउँछ। ल
अब हर्क साम्पाङ भनेको कस्तो व्यक्ति हुन् भने उहाँले मात्र देश चलाउन सक्छ, तर उहाँ आउनै पर्छ, प्रधानमन्त्री हुनै पर्छ।
हजुर
किनभने अब भने काठमाडौँमा जे जति हाम्रो जेनजिओ ग्रुपले होइन हाम्रो देशलाई यो ठाउँमा कोल्टे फेरायो होइन, अब त्यसको विषयमा अब हर्क साम्पाङ अगाडि लाउनै पर्छ, अगाडि बढ्नै पर्छ।
हजुर हजुर।
र
तर यहाँनिर के कुरा आयो भने नि, अब यो टेम्पोररी 6 महिनाको लागि मात्रै हो।
हजुर
अब 6 महिनामा हर्क साम्पाङले के गर्न सक्लान् र हर्क साम्पाङ बालेन भनेको 5 वर्षको लागि आउनुपर्छ भन्ने कुरो पनि आइरहेको छ नि।
हजुर होइन, अब हर्क साम्पाङजीले नै उहाँ यहाँ काठमाडौँ आएर उहाँले भनिसक्नु भएको छ, म गर्छु 6 महिनाको लागि नै मलाई नै राख्नु, मलाई नै बनाउनु भनेर उहाँले नै भनिसकेपछि अब हामी उत्रिनै पर्यो हर्क साम्पाङकै पक्षमा।
त्यसलाई कसरी भनेपछि अरूले गर्न सक्दैन हर्क साम्पाङ नै किन सक्दैन?
अरूले सक्दैन, अरूले सक्दैन। त्यो तपाईँको अब कारण त अब त्यो सुशीला कार्की भनेको त्यो 80-90 वर्षको सुड्डीले, 73 वर्षको सुड्डीले चाहिँ कसरी गर्छ?
एक दुई कारण भन्नुहोस् त। 73 वर्षको कुरा।
ढुङ्गा बोक्नु सक्छ कि न बोल्नु सक्छ कि न वरपर गर्न सक्छ, न श्रम गर्न सक्छ, न युवालाई अर्थ उपदेश दिन सक्छ, केही गर्न सक्दैन। सुशीला कार्की भारतीय दलाली हो होइन, गुलियाम हो।
हजुर,
त्यो सुशीला कार्कीलाई कुनै हालतमा हुँदैन।
भनेपछि तपाईँको विचारमा
आउँछ अब बालेन ब्याग सरेपछि तपाईँको हर्क बाहेक अरू विकल्प छैन।
अरू छैन। हस्
अब जेनजी युवाहरूले अब अलि सक्षम छैन, उनीहरू भर्खर युवा छ, त्यो सम्बन्धी उनीहरूको नलेज छैन होइन, त्यही भएर चाहिँ अरू जेनजी ग्रुपले चाहिँ अलिकति सक्दैन।
हजुर
अब बिस्तारै उनीहरूलाई नि।
हस्। सक्नुहुन्छ यति बेला यहाँनिर अवस्था एकदम नाजुक अवस्था भइसकेको छ। यति बेला मान्छे पिटिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला यहाँनिर घुसपेट भयो भन्दै यो जेनजीको नाममा घुसपेट भयो भनेर यति बेला यो अवस्थामा एकले अर्कालाई यहाँ हिर्काइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्था सिर्जना हुनको निम्ति यस्तो देखिरहेको छ। यो कसले यो गर्यो यो झोले भन्दै यहाँनिर त्यति बेला चम्किरहेको अवस्था छ।
विवाद यहीमा भयो अब फेरि अब
दर्शकबिन यता तपाईँले देख्न सक्नुहुन्छ यो के अवस्था आइरहेको छ। आफ्नो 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 दाजुभाइहरू लडेर एकले अर्कालाई जेनजी भन्दै एकदमले अर्का लडिरहेको अवस्था छ। यो सक्नुहुन्छ यति बेला यहाँनिर अवस्था एकदम नाजुक अवस्था भइसकेको छ। यति बेला मान्छे पिटिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला यहाँनिर घुसपेट भयो भन्दै यो जेनजीको नाममा घुसपेट भयो भनेर यति बेला यो अवस्थामा एकले अर्कालाई यहाँ हिर्काइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्था सिर्जना हुनको निम्ति यस्तो देखिरहेको छ। यो कसले यो गर्यो यो झोले भन्दै यहाँनिर त्यति बेला चम्किरहेको अवस्था छ।
विवाद यहीमा भयो अब फेरि अब।
दर्शकबिन यता तपाईँले देख्न सक्नुहुन्छ यो के अवस्था आइरहेको छ। आफ्नो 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 दाजुभाइहरू लडेर एकले अर्कालाई जेनजी भन्दै एकदमले अर्का लडिरहेको अवस्था छ। यो।
तपाईँले त्यो बुझ्नु पर्यो। तपाईँहरूलाई माग के छ ल भन्नु? हामीलाई त्यो कार्कीज्यू चाहिने हो।
चाहिँदैन, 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 चाहिँदैन।
मान्छे मरेको छ भनेर मैले
सबै शान्त भएर सुन्नुहोस्, शान्त भएर सबै। यहाँ मुजीहरू कोही पनि पिटाइ खाइरहेछ, हामीले पनि लडेर आएको मुजीहरू कोही सुन्दैन। अनि कसले
यति बेला दर्शकबिन हर्क साम्पाङ जिन्दाबादको नारा लागिरहेको छ। यति बेला हर्क साम्पाङ नै किन भन्दाखेरि यहाँ हर्क साम्पाङको निम्ति यति बेला नारा लागिरहेको अवस्था छ। सक्नुहुन्छ, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद भन्ने नारा चलिरहेको छ। अब चाहिँ हर्क साम्पाङलाई देशलाई लिड गर्नको निम्ति अरू कोही स्वच्छ छैनन्, हरेक पार्टीसँग लिप्त छन्, तर हर्क साम्पाङ मात्रै त्यस्ता व्यक्ति नै हो जो जनतासँग नजिकबाट नियालिएका र हर्क साम्पाङ चाहिँ यति बेला सबै कुराबाट शुद्ध भएका व्यक्ति भनेर भनिरहेको छ। हर्क साम्पाङ नै यति बेला नारा चलिरहेको अवस्था छ। धरहरा नजिकै यस्तो नारा चलिरहेको छ।